बिच पनि हजुरले समय दिनुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। अब अहिले तपाईँ मतदाता समक्ष एकदमै यो पहिलो अनुभव हो सायद हजुरको, होइन? यसभन्दा अगाडि पार्टीको आफ्नो मतदाताहरूसँग त यहाँले भिड्नु भएकै थियो।
हजुर।
अब सबै मतदातासँग, सबै विचारधाराका मतदाता समक्ष गइराख्नु भएको छ, कस्तो छ प्रतिक्रिया तपाईँप्रतिको?
मैले त सबैभन्दा पहिला प्रश्नको लागि धन्यवाद पनि छ। वास्तवमा अहिले नेपाली कङ्ग्रेस एउटा अलिकति ऐतिहासिक पुरानो पार्टी भएको हुनाले यसमा ठुलो दल पनि भयो, पुरानो पनि भयो र पुराना नेताहरू धेरै हुनुहुन्छ जसले अवसर पाउन सक्नु भएको छैन। त्यस कारण पनि मैले तुरन्तै अहिले अवसर पाइहाल्छु भन्ने मलाई लागेको पनि थिएन। तथापि एउटा पार्टीको सदस्य हुँदै गर्दाखेरि, जिल्लाको सदस्य हुँदै गर्दाखेरि र पार्टीको सचिव हुँदै गर्दाखेरि अब तपाईँले पनि अवसर चाहिँ नि पहल चाहिँ गर्नुपर्छ भन्ने हुनाले एउटा चाहिँ नि नाम सिफारिस गरेर पठाएको थिएँ। त्यो पनि जिल्ला लेभलका आदरणीय नेताहरूले नै अब तपाईँले चाहिँ नि यो हाम्रो सहयोग र समन्वय रहन्छ भाइ, तपाईँ अगाडि बढ्नुहोस् भन्ने हुनाले मैले गरेको थिएँ र पहल चाहिँ गरेको थिएँ, विश्वास चाहिँ थिएन। पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु र टिकट आइसके पछाडि, उम्मेदवारी मनोनयन दर्ता भइसके पछाडि पार्टीका नेताहरूको ठुलो सहयोग छ, ग्रास लेभलका पार्टीका नेताहरूको पनि ठुलो सहयोग छ र विशेष गरी म हरेक पालिका, के अरे नेपालगञ्ज उपमहानगरपालिका, डुडुवा गाउँपालिकाको हरेक वडा वडामा जाँदै गर्दाखेरि जनताहरूलाई पनि उत्साहित देखेको छु, त्यस कारण म पनि उत्साहित भएको छु।
यो सिचुएसन खासमा काङ्ग्रेसका लागि अलिक प्रतिकूल हो नि, होइन? दुई पटक यसभन्दा अगाडिका दुईवटा चुनावमा हार भएर बिहोरेको जसरी भए पनि, होइन, अरूलाई समर्थन गरेको भए पनि।
हजुर।
र यसपटक फेरि जेनजी आन्दोलनपछिको अलिकता प्रतिकूल समयका बिच तपाईँ उम्मेदवार हुनुभएको छ, त्यसको केही प्रभाव देख्नु भएन?
होइन नि, प्रतिकूल हजुरले कुन हिसाबले प्रतिकूल भन्नुभयो? मलाई लाग्छ नेपाली कङ्ग्रेस सधैँभरि परिवर्तनको लागि लडेको पार्टी हो। 2007 सालमा विश्वेश्वर प्रसाद कोइराला लगायत गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई जति पनि हाम्रो संस्थापक नेताहरू हुनुहुन्छ, उहाँहरूलाई त्यति बेला जहाँनिर राणा शासनको विरुद्धमा लड्दै गर्दाखेरि कुनै अवसरहरू थिएनन्, कुनै अवसरको लागि उहाँले त्यो लडाइँ लड्नु भएको थिएन, प्रजातन्त्र प्राप्तिको लागि लड्नु भएको थियो, अहिलेको हाम्रो जेनेरेसनको लागि लड्नु भएको थियो। त्यस कारण पनि अहिले त हामीलाई अवसर छ। र अस्ति भर्खरै जुन जेनजी आन्दोलन भयो, जुन कलिला युवा भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो, त्यसमा हाम्रो नेपालगञ्जको दुईजना भाइहरू पनि पर्नुभयो। हामी अत्यन्त अत्यन्त दुखित छौँ र उहाँहरूको परिवारलाई मैले हरेक कार्यक्रममा, हरेक इन्टरभ्यूमा बोल्दै गर्दाखेरि म उहाँलाई सम्झिन्छु, किनभने उहाँहरू हाम्रै घर परिवारको एउटा सदस्यको रूपमा हामी थियौँ, होइन? सदस्यको रूप भन्नाले हामी एउटै पालिका, एउटै सहरभित्र थियौँ, त्यस कारणले मैले भनेको। र उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र उहाँहरूको जुन रगत बगेको छ, उहाँले जुन शहादत प्राप्त गर्नुभएको छ, त्यो शहादत प्राप्त हामीले खेर जान दिन्नौँ भनेर सबैभन्दा पहिला परिवर्तन गर्ने पार्टी नेपाली कङ्ग्रेस पार्टी हो भन्ने कुरा म युवा साथीहरूलाई निवेदन गर्न चाहन्छु। अरू दलमा हेर्नुभयो भने नाम परिवर्तन भएका छन्, अनुहार उही छन्। हाम्रो दलमा नाम पनि परिवर्तन भएको छैन, तर 2007 साल हुँदै, 2046 साल हुँदै, 62 63 हुँदै, 72 के अरे यो संविधान बनाउने कुरामा र अहिले भर्खरै जेनजी आन्दोलन हुँदै गर्दाखेरि सबैभन्दा पहिला आफूलाई हरेकचोटि राजनीतिक क्रान्ति, आर्थिक क्रान्तिको नेतृत्व गर्ने र आफूलाई समयअनुसार ढालेर लिएर जान सक्ने पार्टी नेपाली कङ्ग्रेस भएको हुनाले अहिले अरू पार्टीभन्दा अनुकूल अवस्था मैले आफ्नो पार्टीको देखेको छु, त्यो हो नेपाली कङ्ग्रेस पार्टी।
काङ्ग्रेसप्रति अलि मतदाता रिसाए भन्ने कुरा भाष्य बनाइएको छ नि, होइन? बनेको छ, त्यो कतिपय अवस्थामा देखिन्छ पनि, त्यस्तो लाग्दैन? मतदाता रिसाएको जस्तो फिल गर्नु भएन फिल्डमा?
होइन, यस्तो हो, मतदाता रिसाउनु भएको छैन, किन भनेपछि हामीबाट गल्ती हुन्छ, हामी मानव हो। जति पनि राजनीतिक आन्दोलन, राजनीतिक क्रान्ति र आर्थिक क्रान्ति गरेको छ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा हुँदाखेरि गरेको भन्ने कुरा सबैभन्दा पहिला युवा साथीहरूले बुझ्न जरुरी छ। यो बुझ्नको लागि हामीले अध्ययन गर्न जरुरी छ। यो बुझ्नको लागि हामीले फ्री टाइममा रेस्टुरेन्टमा बसेर चिया कफी खाएर, चुरोट खाएर टाइम पास गर्नुभन्दा वडामा भएका अग्रज बुवा आमासँग बसेर गफ गर्न जरुरी छ। होइन भने महेन्द्र पुस्तकालयमा गएर अध्ययन गर्न जरुरी छ। त्यस कारण के हो भनेपछि हरेक आन्दोलनको क्रान्ति, राजनीतिक होस् या आर्थिक, यो अहिले जति आकाशमा प्लेनहरू उडिरहेका छन्, जति हात हातमा मोबाइल छन्, यो सबै नेपाली कङ्ग्रेस नेतृत्वमा सरकारमा हुँदाखेरि यो अवस्था सिर्जना गरेको हो। जति पनि युवा साथीहरू अहिले विदेश जानुभएको छ, यो अवस्था नेपाली कङ्ग्रेसले सिर्जना गरेको हो। यो सुधांशु कोइरालाले भनेको होइन, यो इतिहासको पाना पल्टाउनु भयो भने तपाईँहरूले बुझ्नुहुन्छ। त्यसकारण पनि विगतमा यो क्षेत्र नम्बर 2, अहिले यो कस्तो क्षेत्र नम्बर पनि हो भने पछाडि म स्मरण गर्न चाहन्छु, यो सुशील कोइराला जस्तो सादगी नेता, निष्ठावान नेता, जो प्रधानमन्त्री जस्तो टप पर्सनालिटीमा पनि पुग्नुभयो, टावरिङ पर्सनालिटीमा पनि पुग्नुभयो, राज्यको उच्च तहमा पनि पुग्नुभयो, तर भ्रष्टाचारको कति पनि कलङ्क लिएर उहाँ जानु भएन। बरु राजनीतिक निकास, देशलाई राजनीतिक निकास र चाहिँ नि एउटा विकासको बाटोमा लिएर उहाँ यस संसारबाट बिदा भएर जानुभयो। तर उहाँलाई नै यस क्षेत्रबाट एकचोटि हाम्रो आदरणीय मधेसी जसपाबाट, मलाई लाग्छ जसपा पार्टीबाट हो, सर्वदेव ओझाले हराउनु भएको थियो। बहुदलीय व्यवस्थामा हार र जित हुन्छ, प्रजातन्त्रमा हार र जित हुन्छ, सधैँ सुशील कोइराला जित्नुपर्छ भन्ने छैन। तर त्यही सुशील कोइरालाले अर्को पटक अर्को निर्वाचनमा सर्वदेव ओझालाई पराजित गर्दै गर्दाखेरि यहाँका जनताले उहाँलाई 77 मतमा प्याक गरेका थिए। मैले यो कहाँ जोड्न खोजेको छु भनेपछि हावा चल्छ, हुरी आउँछ, त्यो हुरीले यो देशलाई, यो समाजलाई कतातिर लिएर जान्छ भन्ने कुरा हामीले युवा साथीहरूले विचार गर्नुपर्छ। अहिले पनि हुरी आएको छ, अहिले पनि कहीँ न कहीँ सानो झिल्को बलेको छ। त्यो झिल्को पछाडि लाग्ने कि हामीले आफ्नो विवेक युज गर्ने भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
यो कुरा काङ्ग्रेसले आफूलाई बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भनेर नारा नै दिएको छ।
हजुर,
त्यो कुरा पत्याइरहेका छैनन् भन्ने पनि आइरहेको छ नि, पत्याइरहेका जस्तो लाग्छ। अब काङ्ग्रेस बदलियो है, अनुहार पनि बदलिएको छ, नीतिमा पनि केही कुरा क्लियरिटी आएको छ काङ्ग्रेसको एकदमै भन्ने खालको, यो बुझेका छन् मान्छेले।
हजुर। अब हामीले बुझ्ने होइन भने पछाडि मैले अब यो मेरो नेचर कस्तो हो भने पछाडि मैले अरू दलको अरू व्यक्तिको क्रिटिसाइज गर्ने मेरो बानी होइन। हामीले के गर्छौँ, हामीले के गरिरहेका छौँ भन्ने मेरो बानी हो। तर मैले अहिलेका युवा साथीहरूलाई मैले किन अलिकति स्पष्ट रूपमा किन बुझाउन जरुरी छ भने पछाडि नाम चाहिँ म लिँदिनँ, हाम्रो बुझ्ने साथीहरू हुनुहुन्छ। अस्ति भर्खरै काठमाडौँमा एउटा पालिकामा पालिका स्थानीय सरकारको प्रमुख हुनुहुन्थ्यो, जसलाई त्यहाँको स्थानीय जनताले 5 वर्षको लागि जिम्मेवारी दिएर पठाएको थियो। 5 वर्षको लागि पठाएको हो नि त उहाँलाई। तर उहाँले त्यो जनतालाई धोका दिएर 1.5 वर्ष बाँकी छ, उहाँले चाहिँ त्यो ठाउँ छोडेर राजीनामा दिएर उहाँ चाहिँ कुनै पार्टीमा प्रवेश गरेर त्यो पार्टीबाट सांसदको उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। त्यो पाइयो, गर्न पाइयो, तर जनतामाथि उहाँले धोका दिनुभएको छ। र अर्को कुरा मैले कहाँ जोडेको छु भनेपछि यो विषयमा अस्तिसम्म म स्वतन्त्र रूपमा हामी देश हाँक्छौँ, स्वतन्त्र रूपमा हामी प्रधानमन्त्री हुन्छौँ, राजनीतिक दल भनेको बदमास पार्टी हो होइन, राजनीतिक दलका नेता भनेको दलाल हुन् भन्ने कुरा भाष्य उहाँको हो नि त। अब यही उहाँको भाषा हामीले युज गर्ने हो, सापट्टि लिने हो भने हामीले उहाँलाई के भन्ने अब होइन? उहाँ पनि त कुनै राजनीतिक दलमा जोडिनु भयो नि त, उहाँ पनि दलको उम्मेदवार हुनुभयो नि त, वा दलको नेता हुनुभयो नि त। अब उहाँको भाषा सापट्टि लिने हो भने पब्लिकले उहाँलाई के भन्ने? त्यस कारण पनि सामाजिक सञ्जालबाट देश र राज्य चल्दैन। हामी संवेदनशील हुनुपर्छ, हामी जिम्मेवार हुनुपर्छ भन्ने कुरा म युवा साथीहरूलाई विशेष गरी, किनभने अग्रजले धेरै बुझ्नु भएको छ, अग्रजसँग हामीले सिक्ने हो। हामीले युवा साथीहरूलाई, मेरो सहकर्मी साथीहरूलाई म निवेदन गर्न चाहन्छु।
अघि हजुरले पनि प्रसङ्ग ल्याउनु भयो सुशील कोइरालाको। यो क्षेत्र राष्ट्रिय राजनीतिका लागि एकदमै महत्त्वपूर्ण क्षेत्र हो।
हजुर,
यहाँबाट जो निर्वाचित हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रिय राजनीतिमा प्रभाव राख्न सक्ने नेता हो भन्ने बुझिन्छ। र अर्को त्यसको अभाव भयो भन्ने महसुस एकदमै मान्छेले गरिरहेका छन्। यो सहर पछाडि पर्नुमा राम्रो नेता भएन भन्ने पनि छ धेरै मान्छेहरू। भिजनरी नेता पनि भएन, बाँकेलाई कहाँ लैजाने, यो सहरको अबको बाटो के हो भन्ने त्यो देखाउने नेता पनि भएन भन्ने छ। त्यो अभाव तपाईँले पूर्ति गर्न सक्नुहुन्छ अब?
अभियसली नेपाली कङ्ग्रेस मैले अहिले भन्ने गरेको छु, हामीले पहिला पनि भन्ने गरेको हो। मैले विभिन्न ठाउँमा जाँदै गर्दाखेरि मैले देख्छु नेताहरूले, अहिलेका उम्मेदवारहरूले, पहिलाका उम्मेदवारहरूले हाम्रो चलन के छ भने पछाडि चुनाव जित्नलाई एकछिनको चाहिँ नि लोभ बाँडेर, भ्रम बाँडेर आफू जित्नको लागि हामीले जे पनि बोलिदिने चलन छ। मैले अहिले हरेक घर दैलोमा जाँदै गर्दाखेरि मैले एउटै मात्रै बाचा के गरिरहेको छु भनेपछि जुन अस्ति जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएको जुन युवा भाइहरू छन् उनीहरूको भावना एउटा के थियो भनेपछि सरकार अब भ्रष्टाचार बन्द गर, सरकार अब सुशासन देऊ, हामी युवाहरूलाई यहीँ आफ्नै देशमा के गरी खाने बाटो देऊ र जनताप्रति जवाफदेहिता देऊ बन भनेर भन्नुभएको थियो। मैले एउटै मात्रै वचनबद्ध के गरिरहेको छु भनेपछि म भ्रष्टाचार गर्दिनँ, पहिलो कुरो म सुशासनको पक्षमा लड्छु। यति भइसकेपछि मान्छे इमान्दार भइसकेपछि उसको सेल्फ कन्फिडेन्ट बढ्छ। र रह्यो कुरा अर्को, नेपाली कङ्ग्रेसले कहिले पनि जातको नाममा, धर्मको नाममा, वर्गको नाममा, लिङ्गको नाममा राजनीति गरेन। उसले राजनीति गर्यो त विकासको मुद्दा एजेन्डा उठाएर आम नागरिकको शिक्षाको स्तर उन्नति, जस्तो विश्वेश्वर प्रसाद कोइरालाले त्यति बेला भन्नुभएको कुरा घाँस बाँस कपास, त्यो अहिले पनि सान्दर्भिक छ। त्यसकारण पनि मैले देख्दछु अहिले विभिन्न जातको नाममा, धर्मको नाममा, वर्गको नाममा, लिङ्गको नाममा राजनीति गर्ने, तर त्यो चाहिँ फेरि आफूमा मात्रै सीमित राख्ने, आफ्नो पार्टीका कार्यकर्तालाई नदिने। नेपाली कङ्ग्रेस एउटा यस्तो पार्टी हो जुन त्यति बेला विश्वेश्वर प्रसाद कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुँदै गर्दाखेरि आफ्नो क्याबिनेटमा महिला मन्त्री बनाउनु भएको थियो। त्यति बेला त महिलालाई मन्त्री बनाउनु भनेको ठुलो कुरा थियो। अहिले हामीले जुन लिङ्गको नाममा, वर्गको नाममा राजनीति गरेका छौँ, त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाले त्यसलाई इम्प्लिमेन्ट गरिसक्नु भएको थियो। नेपाली कङ्ग्रेस नै त्यस्तो पार्टी हो जसले नेपालको पहिलो राष्ट्रपति यादव परिवार, मधेसी परिवारबाट बनाएको छ।
तपाईँलाई मैले धेरै टाढा लगिनँ, हामी क्षेत्र नम्बर 2 सुशील कोइरालाको क्षेत्र हो, म यही क्षेत्रबाट लडिरहेको छु। मलाई हजुरले भनिदिनुहोस्, मैले भनिनँ यहाँबाट कति मुस्लिम समुदायलाई सुशील कोइरालाले सङ्घीय सांसदको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ, कति दलितलाई लिएर जानुभएको छ, कति महिलालाई लिएर जानुभएको छ।
यसको मतलब म पनि त्यो विरासतबाट आएको हो, म त्यो विरासत बोक्छु भन्न खोज्नु भएको।
यसबाट स्पष्ट के हुन्छ भनेपछि त्यस मैले जोड्न खोजेँ, त्यो जोड्न कहाँ खोजेँ भने चाहिँ हामीले जात धर्म लिङ्ग वर्गको नाममा राजनीति गर्दैनौँ कि नेपाली कङ्ग्रेसले को मेन एजेन्डै भनेको भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा र विकासको पक्षमा।
ओके, अब बाँके जिल्लाको तपाईँ प्रतिनिधिको हिसाबले राष्ट्रिय स्तरमा हजुरहरूको एउटा मेनिफेस्टो आएको छ, त्यसले एउटा भिजन दिएको छ, त्यो राष्ट्रिय स्तरको भिजन भयो।
हजुर हजुर,
त बाँकेको भिजन के हो त? कस्तो होस् यो जिल्ला के हो, यसको खास यसको मौलिकता के हो, हुनुपर्ने के हो यो जिल्लामा, तपाईँको सपना के छ?
एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। वास्तवमा यो दुईटा पार्टमा हामीले हेर्न सक्छौँ। एउटा नेपालगञ्ज भनेको एउटा ऐतिहासिक पुरानो, नेपालभरिमै एउटा पुरानो र ऐतिहासिक सहरको रूपमा यो आउँछ, यसको आफ्नै एउटा इतिहास छ। त्यसमाथि हामीसँग नेपालगञ्जसँग जोडिएको यो क्षेत्रमा डुडुवा गाउँपालिका भन्ने एउटा पालिका पनि छ, जुन ग्रामीण बस्तीको रूपमा आउँछ र त्यहाँ अहिले नेपाली कङ्ग्रेसबाट निर्वाचित भएर जानुभएको गाउँपालिका प्रमुखजी हुनुहुन्छ। मलाई लाग्छ म अगर गलत छैन भने पनि उहाँले कृषि क्षेत्रमा नेपालभरिकै पालिकामध्ये एउटा उदाहरणीय काम गरेर गरिराख्नु भएको छ, विभिन्न कामहरू गर्नुभएको छ कृषि क्षेत्रमा र सँगसँगै त्यहाँका कृषकहरूले राम्रो मूल्य पाउन् भनेर उहाँले कोल्ड स्टोरको पनि व्यवस्था गर्नुभएको छ। र मलाई के लाग्दछ भने पछाडि यहाँ धेरै साथीहरूको जिज्ञासा के छ भनेपछि त सांसद भएपछि के गर्छस् भन्नुहुन्छ। युवाहरूलाई चाहिँ अब क्रिकेट प्रेमीहरूलाई क्रिकेटको मैदान चाहिएको छ होइन, अब कृषकहरूलाई मल चाहिएको छ, अनि विभिन्न कुराहरू छन्। मेरो बुझाइ के हो भनेपछि सांसदले विकास गर्ने होइन, हामीसँग सर्टेन केही बजेट हुन्छन्, त्यो बजेटलाई हामीले कुन ठाउँमा इम्प्लिमेन्ट गर्ने त्यो हामी हेरौँला। आफ्नो प्रभावले हामीले मन्त्रालयबाट मन्त्रालयमा भनेर मन्त्रालयसँग समन्वय गरेर हामीले आफ्नो जिल्लाको लागि कुन ठाउँमा के बजेट ल्याउन सकिन्छ त्यो पहल गर्ने होला। तर हाम्रो सांसदको भूमिका के हो भने चाहिँ हामीले पोलिसी मेकिङ ठाउँमा हामी जाने हो। जस्तो फर इक्जाम्पल अहिले बाइक चलाउन आउँछ, कुनै पनि युवा साथीहरूलाई बाइक चलाउन मजाले आउँछ, उहाँले चलाइराख्नु भएको छ, तर उहाँहरू जबको लागि जाँदै गर्दाखेरि उहाँसँग लाइसेन्स हुँदैन र त्यो लाइसेन्स अनिवार्य रूपमा माग्छ। अनि हामी यातायात जान्छौँ, यातायातमा जाँदाखेरि हामीले लाइसेन्स पाउँदैनौँ किनभने हामीले खर्च गर्न सक्दैनौँ। त्यो सुशासन भ्रष्टाचारको कुरा हो। यी कुराहरूको अन्त्य हामीले कसरी गर्न सक्छौँ? जस्तो हजुरको ग्रामीण क्षेत्र डुडुवा गाउँपालिका होस्, यो नेपालगञ्ज भनेको ग्रामीण क्षेत्र र सहरी भेगको मिश्रण पनि हो। सुशील कोइरालाको पालामा मलाई डिपिआर गरेको सम्झना छ। रिङ रोडको चाहिँ अवधारणा लिएर आएर हामीले ग्रामीण क्षेत्र र सहरी क्षेत्रलाई कसरी जोड्न सक्छौँ त्यो कुरामा म आवाज उठाउँछु। मैले कृषकहरूको लागि जस्तो डुडुवा गाउँपालिकामा अस्ति म घुम्दै गर्दाखेरि त्यहाँ डुबानको समस्या रहेछ। त्यो डुबानको समस्यालाई सानो पालिकाको बजेटले नेपाल सरकारको पहलले मात्रै हुँदैन, इन्डिया र नेपालको संयुक्त पहलले त्यो हुन्छ। त्यसको लागि म चाहिँ आवाज उठाउँछु। जस्तो क्रिकेट मैदानको अस्ति मलाई केही युवा साथीहरू आउनुभयो, मैले यसो समन्वय चिया गफ गरौँ, उहाँहरूको भ्यू के रहेछ बुझौँ भनेर म चिया गफ गरेको थिएँ। उनीहरूले उहाँहरूको बुझाइ के थियो भने चाहिँ हामीलाई क्रिकेट मैदान दिनु पऱ्यो, कुनै उम्मेदवारले बोलिसक्नु भएको छ, हजुरले पनि बोल्नु पऱ्यो भनेर भने। मैले के भने चाहिँ म झुटको खेती गर्दिनँ, मलाई पहिला मैदान त देखाइदिनुहोस्, ठाउँ त देखाइदिनुहोस्, मैले कहाँ दिने हो होइन। हामीसँग ल्यान्ड नै छैन, एउटा ल्यान्ड छ, वार्ड नम्बर 6 मा पर्छ त्यो ल्यान्ड, त्यो ल्यान्ड विवादित छ। त्यो कसैले चाहिँ नि सिमसारलाई रूपमा संरक्षण गर्ने भन्नुहुन्छ, कसैले चाहिँ नि क्रिकेटको रूपमा मागिराख्नु भएको छ, कुनै मुस्लिम समुदायको धार्मिक त्यो उसले पर्पजले त्यो ओगटेको भनिन्छ, कुनै हिन्दूले गरेको छ, कुनै पब्लिकले ओगटेका छन्। भनेपछि त्यो विवादित जग्गालाई म भोलि त्यहाँ म त्यसमा क्रिकेट मैदान बनाइदिन्छु भनेर मैले किन झुटो आश्वासन दिने? मलाई कोही जग्गा छ भने भनिदिनुहोस्, त्यही ठाउँमा बनाउने हो भने पनि म पहल गरौँला, त्यसकै लागि पहल गरौँला, तर आजको दिन म तपाईँलाई कमिटमेन्ट गर्न सक्दिनँ। त्यस कारण पनि यस्ता धेरै कुराहरू छन्, शिक्षाका उच्च स्तर उन्नतिका कुरा छन्। अनि मैले यो शिक्षाको क्षेत्रको विज्ञहरूसँग बसेँ, के हो त हाम्रो समस्या भन्दाखेरि के रहेछ भन्दाखेरि पहाडी क्षेत्रमा शिक्षकहरू बढी, डिमान्ड चाहिँ नि तराई क्षेत्रमा यहाँ शिक्षकको सङ्ख्या कम। अर्को चाहिँ नि 10 देखि 12% बजेट छुट्याउँदो रहेछ कुल बजेटमा, तर हामीलाई कम्तीमा पनि 25% चाहिँदो रहेछ। यी विभिन्न कुराहरू छन्, हामीले गहिराइमा पनि जानुपर्छ। त्यसकारण पनि म सबै सेक्टरका साथीहरूसँग बसेर, विज्ञहरूसँग बसेर चाहिँ नि म सल्लाह गरेर, हजुरसँगै सल्लाह गरेर, हजुरकैसँगै सल्लाह गरेर, सबैजनासँग राय सल्लाह लिएर केन्द्रमा चाहिँ नि समन्वय गरेर मैले आफ्नो जिल्लालाई कसरी राम्रो गर्न सक्छु, मेरो चाहिँ नि अहम भूमिका चाहिँ नि म खेल्छु भन्ने मैले विश्वास लिएको छु।
हामीसँग के छ भने यो जनप्रतिनिधिहरूले तयारी गर्दैनन्।
हजुर
एउटा एकचोटि ल कसैले टिकट दिन्छ पार्टीले, अनि यो मौका आयो अब म गइहाल्छु भन्नुहुन्छ, तयारीमा कमजोरी छ भन्ने छ।
हजुर,
तपाईँको तयारी चाहिँ कस्तो छ त?
होइन यस्तो हो नि त, तयारी भन्नाले मैले अघि नै निवेदन गरेँ, नेपाली कङ्ग्रेस भनेको एउटा गर्मिलो इतिहास बोकेको पुरानो पार्टी हो नि। यसमा धेरै टिकटको आशा राखेका हुन्छन्। अरू पार्टीमा के देख्नुहुन्छ भनेपछि अलरेडी आज चुनाव सक्यो, भोलिदेखि एउटा उम्मेदवार रेडी छ, अर्को 5 वर्षपछि त्यही उम्मेदवार हुन्छ, त्यहाँ फिक्स छ। नेपाली कङ्ग्रेसमा त्यस्तो छैन। नेपाली कङ्ग्रेस 4 पुस्ताको, गगन कुमार थापाले भन्ने गर्नुहुन्छ हाम्रो पार्टी सभापतिज्यूले, 4 पुस्ताको पार्टी हो यो। हाम्रो यसमा युवा पुस्ताको पनि लगानी छ, अग्रजको पनि लगानी छ, दुईवटा बिचको त्यो दुईवटा पुस्ताको पनि लगानी छ। सबैले चाहिँ नि आफ्नो आफ्नो किसिमले पहल गरेका छन्, सङ्गठन र जिल्ला के अरे सङ्गठन पार्टी सङ्गठनको लागि र देशमा र समाजको लागि आफ्नो आफ्नो योगदान गर्नुभएको छ। त्यस कारण पनि तयारी भन्ने कुरा त पार्टी हो नि त, हामी त स्वतन्त्र होइन नि त। त्यस कारण पनि तयार जो मेन्टली तयार छ, जो फिजिकली तयार छ, ऊ मान्छेले आफूलाई प्रस्तुत गर्ने हो नि त, I'm also ready भनेर। टिकट त पार्टीले जसलाई दिन्छ ऊ लड्ने हो। तर म कुन मेरो हाइट के हो त, मेरो लेभल के हो त, वडा अध्यक्षको हो कि वडा सदस्यको हो कि होइन पालिका प्रमुखको हो कि प्रदेश सांसदको हो कि, त्यो आफूले पनि मूल्याङ्कन आफूले आफूलाई पनि गर्नुपर्छ होइन। मैले समाजमा कस्तो छवि बनाएको छु, म अहिले जिल्लामा नेपाली कङ्ग्रेसको पार्टी जिल्ला सदस्य हुँदै गर्दाखेरि, नेपाली कङ्ग्रेसको पार्टी सचिव हुँदै गर्दाखेरि, विभिन्न सामाजिक कार्य गर्दै गर्दाखेरि मैले पार्टीभित्र मात्रै सीमित नभएर म आम पब्लिकमा मैले आफ्नो कस्तो छवि बनाएको छु त, त्यो मैले त आफूलाई झुट बोल्न सक्दिनँ नि त। त्यस कारण पनि आफूले आफूलाई मूल्याङ्कन गरेर पनि हामीले आफ्नो दाबीदारी दिनुपर्छ। बाँकी त पार्टी नै हो, बाँकी त जनता नै जनार्दन हो भन्ने कुरा मेरो बुझाइ हो।
ओके, अब एउटा प्रश्न यो अलिकता वस्तुगत जस्तो पनि हुनसक्छ। विज्ञताका आधारमा पद हुनुपर्छ र भूमिका पनि त्यही अनुसारको हुनुपर्छ। विज्ञता, अनुभव दुइटैलाई मापदण्ड मानौँ होइन। त्यो भयो भने परिणाम राम्रो निस्किन्छ, डेलिभरी आउँछ भन्ने छ। तपाईँ संसदमा पुग्नुभयो भने कुन संसदीय समिति चाहिँ तपाईँको लागि एकदम ठिक हो, या मन्त्रालयमा पुग्नुभयो भने यो मन्त्रालय चाहिँ मेरो एकदम मैले जानेको, अनुभव गरेको या मैले अझ राम्रो पर्फर्मेन्स गर्न सक्ने मन्त्रालय हो जस्तो लाग्छ तपाईँलाई?
नै, एकदमै राम्रो कुराको उठान गर्नुभएको छ। मैले सर्वप्रथम म के निवेदन गर्न चाहन्छु भने पछाडि यो उमेरमा, मेरो उमेरमा, म 2038 सालमा जन्मेको, अहिले मेरो उमेर 44 वर्ष हो। यो उमेरमा विश्वेश्वर प्रसाद कोइरालाले देशको प्रधानमन्त्री भइसक्नु भएको थियो। यो कलिलो उमेर हो। तर नेपाली कङ्ग्रेसमा अस्तिको दिनसम्म, जेनजी आन्दोलनभन्दा अगाडिको दिनसम्म हामी भनेको एकदमै नर्सरीको विद्यार्थी जस्तो थियौँ। अहिले यो परिवर्तन नेपाली कङ्ग्रेसले आफूलाई परिवर्तन गरिसके पछाडि 165वटा क्षेत्रमा, देशभरि 165वटा क्षेत्रमा 106भन्दा बढी क्षेत्र म जस्तो फ्रेस अनुहारलाई प्रस्तुत गरेको छ। मसँग चुनाव लड्ने अनुभव छैन, मसँग चुनाव लड्ने बजेट छैन। मेरो एउटै हिम्मत के हो भनेपछि मैले जुन समाजमा योगदान दिएको छु, जुन मैले पार्टीको एउटा प्लेटफर्ममा बसेर जुन समाजमा मैले योगदान दिएको छु, त्यही नै मेरो एउटा हिम्मत हो। मेरो विचार र सिद्धान्त नै मेरो हिम्मत हो। र अर्को कुरा मलाई के लाग्छ भनेपछि मलाई किन जिताउनुपर्छ युवाहरूले, यहाँको आम नागरिकले मलाई किन जिताउनुपर्छ जस्तो मलाई लाग्छ भने पछाडि आज तपाईँले मलाई निर्वाचित गराउनु भयो भने भोलि तपाईँ साथीहरू कहीँ कुनै पनि ठाउँमा उठ्दै गर्दाखेरि पैसा नै प्रमुख होइन रहेछ, आर्थिक नै प्रमुख होइन रहेछ। आर्थिक रूपले बलियो नभएको साथीहरू पनि वैचारिक रूपले र सैद्धान्तिक रूपले बलियो हुनुभयो भने चुनाव जित्न सकिँदो रहेछ भन्ने कुरा एउटा त्यो मेसेज जान्छ। अर्को एउटा पार्टी जुन पार्टीमा टिकटको किनबेच हुन्छ भन्ने एउटा आरोप प्रत्यारोप छ र त्यो भइ पनि राखेको छ। र नेताहरूले पनि के बुझ्नुहुन्छ भने पछाडि ती पैसा किनबेच गरेरै पैसाकै बलमा चुनाव जित्दैन रहेछ, हामीले समाजमा राम्रो काम गरेको, राम्रो छवि बनाएको मान्छेलाई टिकट दियो भने त्यो स्वतः जित्दो रहेछ भन्ने कुरा, त्यो कुरा चाहिँ एउटा नेताहरूलाई पनि सिक हुन्छ, आम नागरिकलाई पनि त्यो चाहिँ युवा साथीहरूमा पनि एउटा आत्मबल बढेर आउँछ र त्यसले एउटा कहीँ न कहीँ भ्रष्टाचारको चाहिँ अन्त हुने त्यहाँबाट सुरुवात हुन्छ। किनभने पैसाको चलखेलबाट चुनाव भयो भने भ्रष्टाचार पनि त्यहीँबाट सुरु हुने हो। र अर्को कुरा हजुरले जोडेको कुरा म कहाँ जोड्न चाहन्छु भनेपछि आजको दिनसम्म मलाई कुनै पनि लाभको पदमा म गएको छैन, मलाई एक्सपिरियन्स छैन, मेरो आँट र हिम्मत नै हो। पहिलो आँट के हो भनेपछि म भ्रष्टाचार गर्दिनँ, जुन ठाउँमा जान्छु म सेवाभावले काम गर्छु भन्ने मेरो विश्वास हो। र मलाई पार्टीले भोलि मेरो क्रियाकलाप हेरेर, मेरो आचरण हेरेर मलाई कहाँ सुइटेबल ठान्छ, मलाई जहाँ जिम्मेवारी दिन्छ, म चाहिँ नि देश र जनताको लागि, पार्टीको लागि म गर्न तयार छु।
भनेको यसको मतलब नियत सफा हुनु पर्यो, भूमिका पार्टीले दिए अनुसार निभाउन सकिन्छ।
एकदमै एकदमै एकदमै।
अब केही विषयगत क्षेत्रमा जाउँ है। बाँकेलाई आर्थिक राजधानी पनि भनिन्छ होइन, कति बेला त बाँकेलाई राजधानी आर्थिक, यो राजधानीको कुरा आउँदाखेरि बाँके आर्थिक राजधानी हुनुपर्छ भनेर एजेन्डा पनि ल्याइयो, तर त्यो कहाँ हरायो अहिले ठेगान छैन। कसरी आर्थिक यसलाई हब बनाउने हो, तपाईँको केही योजना छ?
यसलाई यस्तो छ, आर्थिक रूपमा हामीले एउटा, मैले अघि नै जोडेँ, डुडुवा गाउँपालिका एउटा कृषिको हब हो, त्यसरी पनि हामी लिएर जान सक्छौँ। नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देशलाई हामीले कृषि प्रधान देशकै रूपमा त्यहाँ कन्सन्ट्रेट गऱ्यो भने त्यहाँका जनताहरूलाई बाहिर जान नदिने, त्यहीँबाट चाहिँ नि उनीहरूलाई स्पेसलाइज गराउने, गभर्मेन्टले फन्डिङ गर्ने, न्यूनतम ब्याज दरमा चाहिँ नि ब्याजहरू दिने र त्यहाँबाट म्याक्सिमम् प्रोडक्टहरू निकाल्न सक्यो र बजार मूल्य आउन सक्यो भने त्यसले एउटा एग्रिकल्चर इन्डस्ट्रीलाई त्यसले चाहिँ नि एउटा त्यो पाटोबाट जान सक्छ। अर्को कुरा चाहिँ नि अब हामीले बिस्तारै यो भनेको औद्योगिक क्षेत्र पनि हो र चाहिँ नि एउटा चाहिँ नि ट्रान्जिट पनि हो यो। त्यस कारण पनि हामीले म यहाँबाट सांसद भएर गइसके पछाडि नेपालगञ्जलाई कसरी इन्डस्ट्रियल एरिया बनाउन सकिन्छ त्यो कुरामा पनि म अहम भूमिका खेल्छु। यो भनेको मैले प्रतिबद्धता होइन, मेरो मन र मस्तिष्कमा खेलेको कुराहरू हुन्। यहाँका युवाहरू पढेर आइसके पछाडि अदरवाइज यो सिटिभिटी भेरी प्राविधिक शिक्षाले जुन चाहिँ सुशील कोइरालाले अवधारणा लिएर आउनु भएको थियो, सिपमूलक शिक्षा पढेर आइसके पछाडि उनीहरू दुबई कतार जानु नपरोस्, उनीहरूले आफ्नै देशमा बसेर आफ्नै गाउँमा बसेर आफ्नो साना साना नानी बाबाहरूसँग बसेर बच्चाहरूसँग बसेर बुढो च्याउरी परेको आमा बुवासँग बसेर आफ्नो दिनचर्या बिताउँदै आफ्नो जीविका उपार्जन गर्न सकुन् भन्ने उद्देश्यका साथ यसलाई चाहिँ नि इन्डस्ट्रियल एरिया कसरी बनाउन सकिन्छ, मैत्रीपूर्ण कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि म सरकारको ध्यान आकर्षण गराउँछु। त्यसमा मेरो पहल रहन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
अब यो रोजगारीको विषय पनि हजुरले अलिअलि जोड्नुभयो होइन, बाध्यतावश विदेश जानुपर्ने रोजगारी, यो रोजगारीको अभावको अवस्था अन्त्य गर्नुपर्छ भन्ने ठुलो माग जेनजी आन्दोलनको थियो।
हजुर। हजुर।
यो विषय तपाईँको कतिको प्राथमिकतामा छ? संसदमा कतिको उठाउनुहुन्छ? या त संसदको काम त त्यही हो नि होइन, संसदमा बोल्नु पर्यो, लबिङ गर्नु पर्यो, त्यो कतिको योजनामा छ? त्यसको प्लानिङ केही छ तपाईँसँग, भन्ने कुरा छ संसदमा यसो गरौँ भन्ने?
यस्तो छ, म यो प्रश्न मलाई सोध्दै गर्दाखेरि मलाई सधैँ एउटा सिनेरियो याद आउँछ, मेरो मन र मस्तिष्कमा एउटा सिनेरियो के याद आउँछ भने पछाडि म इन्टरनेसनल एयरपोर्टमा जाँदै गर्दाखेरि हरेकचोटि मैले देख्ने दृश्य के हो भने पछाडि त्यहाँ एकदम आनन्दले खुसीले, किनभने विदेश गइरहेछ नि त, कोही दुबई गइरहेछ, कोही कतार गइरहेछ, कोही अमेरिका गइरहेछ, आफ्नो आफ्नो लेभलमा कोही काम गर्न गइरहेछ, कोही पढ्न गइरहेछ, तर कसैको अनुहारमा खुसी हुँदैन। कोही आफ्नो सानो सानो नानी बाबुलाई छोडेर गइरहेको हुन्छ भर्खर जन्मेको, कोही आफ्नो च्याउरी परेको आमा बुवालाई छोडेर गइरहेको हुन्छ, कोही भर्खरै चाहिँ आफ्नो नवविवाहित श्रीमतीलाई छोडेर गइरहेको हुन्छ। भनेपछि त्यहाँ पीडा हुन्छ, त्यहाँ त्यो उनीहरूको बाध्यता हो। त्यस कारण पनि उनीहरू जानुपर्ने कारण के हो भने पछाडि मैले सानो कुरा जोडिहालेँ, पे स्केल हो, तलबले पुग्दैन। यहाँको मेन आम नागरिकको पनि त्यही हो, पुलिस प्रशासनको पनि त्यही हो, कर्मचारीको पनि त्यही हो। मेरो बुझाइ के हो भनेपछि नेपाल सरकारले हामीले तलब के को लागि कमाउँछौँ भनेपछि हाम्रो बच्चाको फिस तिर्छौँ अनि स्वास्थ्यमा खर्च हुन्छ, त्यस पछाडि एकदमै टाइट हुन्छ। हामीलाई आफ्नो जीविका उपार्जन नेपाली नागरिकहरूलाई चलाउन गाह्रो छ। त्यो सायद हजुरको पनि समस्या त्यही होला, मेरो पनि समस्या त्यही हो, आम नागरिकको पनि समस्या त्यही हो। त्यस कारण पनि सबैभन्दा पहिला फाइनेन्सियल फ्रिडम नागरिकलाई गराउनको लागि नेपाल सरकारले शिक्षा र स्वास्थ्यमा फुल इन्सुरेन्स र चाहिँ नि शिक्षामा चाहिँ नि क्वालिटी एजुकेसन, जस्तो अब अहिले पनि सामुदायिक विद्यालय त छ त, हामीले पैसा त तिर्नु पर्दैन नि त, तर त्यहाँ क्वालिटी छैन। हामी आफ्नो बच्चालाई बाध्यतात्मक रूपमा हामीले प्राइभेट स्कुलमा पढाउने बाध्य छ। यो कुरामा चाहिँ नि जनतालाई चाहिँ नि फ्री गरिदियो भने उसले बाँकी कुरा त चाहिँ नेपालमै बसेर गर्न सक्छ नि त। त्यस कारण पनि यो कुराहरूमा चाहिँ नि म सरकारको ध्यान आकर्षण गराउँछु जस्तो लाग्छ।
अब सुशासन र भ्रष्टाचारविहीन राजनीति पनि अहिलेको सबभन्दा जल्दोबल्दो एजेन्डा हो।
हजुर,
त्यसमा तपाईँको प्रतिबद्धता के हो र कसरी पत्याउने कि तपाईँ सुशासनयुक्त राजनीति गर्नुहुनेछ भनेर?
राम्रो प्रश्न गर्नुभयो। यो त यस्तो छ, अहिले मैले बोलेका कुराहरू हजुरले कुनै पनि उम्मेदवारलाई ल्याएर बोलाउनु भयो भनेपछि लगभग लगभग उहाँले यही नै कुरा गर्ने हो, उहाँले यही नै कुरा गर्ने हो।
म भनिदिन्छु नि, सबैले भनिदिन्छ,
मैले एउटा फरक कुरा के गरेको छु भने पछाडि अरूहरूले गरेको मैले सुनेको छैन, अरूहरूले गरेको मैले देखाएको छैन। म पनि अहिलेसम्म आम नागरिक नै हो, आम पब्लिक नै हो। मैले एउटा विश्वास के दिलाउन चाहन्छु हजुरको यो मिडिया मार्फत भने पछाडि म पोलिटिसियन भएर होइन, म नेता भएर होइन, म सेवकको रूपमा काम गर्न चाहन्छु। किनभने जनताले आफ्नो बहुमूल्य मत दिएर, आफ्नो मत दिएर हामीलाई जिम्मेवारी दिएर पठाएको हो नि त, काम गर्नु भन्न 5 वर्षको लागि पठाएको हो नि त। भनेपछि एक हिसाबले भन्यो भने जनता मालिक, हामी नोकर हो नि त। तर हामीमा कस्तो घमण्ड आउँछ भने पछाडि जितिसके पछाडि मै हो भन्ने घमण्ड आउँछ। त्यो घमण्ड कहाँ देखियो?
भेट्नै हुँदैन, यहाँ सम्पर्क कहाँ गर्ने, सांसदको ठाउँै हुँदैन, जिल्लामा
होइन, हजुरले जोड्या कहाँ देखियो भने पछाडि हामीले जसलाई मतदान गरेर पठायौँ, विकासका कुरा त छोडिदिनुहोस्, हामीले अनुहार पनि देख्न पाएनौँ भन्ने गुनासो आयो।
देख्न पाउँदैन।
त्यो गुनासोलाई म कम गर्ने प्रयास गर्छु, म म्याक्सिमम् जनताको बिचमा जाने प्रयास गर्छु। र अर्को कुरा, म राजनीतिमा लागेको आर्थिक लाभ लिनको लागि होइन। यसको ज्वलन्त उदाहरण म दिन्छु, तपाईँलाई विश्वास लाग्न सक्छ मैले भ्रष्टाचार गर्दिनँ भनेर। मेरो पिताजी डाक्टर अरुण कुमार कोइराला, मेरो आमा किरण कोइराला बनारसदेखि नै प्रतिबन्धित अवस्थादेखि नै निर्वासित जीवन बिताउँदै उहाँहरू आउनुभयो। उहाँ एज अ डक्टर विश्वेश्वर प्रसाद कोइरालाले अब हामी नेपाल जाँदै गर्दाखेरि जो जो जसरी जान सक्छ जाऊ भन्दाखेरि मेरो बुवाकोसँग एउटा सर्टिफिकेट थियो डक्टरको, उहाँ डक्टरको रूपमा नेपाल आउनुभयो। र उहाँले हजुरले मलाई होइन पुराना पुराना मान्छेहरूलाई, नेपालगञ्जकै पुराना मान्छेहरूलाई उहाँको पहिलो पोस्टिङ अर्घाखाँचीमा गएर पुराना मान्छेलाई सोध्नुभयो र अस्पताल लाइनका डक्टरहरूलाई पुराना मान्छेलाई सोध्नुभयो भने उहाँले आर्थिकलाई कहिले पनि प्रायोरिटी दिनु भएन। उहाँले राजीनामा दिइसके पछाडि पनि उहाँलाई विभिन्न मेडिकल उसहरूबाट अफर नआएको होइन, तर उहाँ चाहिँ सेवाको रूपमा सेवा गर्छु भनेर आउनुभयो। मेरो आमाले पनि त्यही नै गर्नुभयो र आमा र बुवा मेरो कहिले पनि लाभको पदमा पुग्नु भएन, किनभने सुशील कोइराला हुनुहुन्थ्यो, उहाँ भएपछि हामीलाई पुग्यो भन्नुभयो, कहिले पनि लोभ गर्नु भएन। जब उहाँहरूले निर्वासित जीवन बिताउनु भयो, जेल जीवन बिताउनु भयो, कठिन यात्राहरू भोग्दै भोग्दै यहाँसम्म आउनुभयो र पार्टी सभापति त्यो पनि लडेर ल्यायो हो नि त, कसैले टिका लाएर दिया होइन नि त। तर लाभको पदमा उहाँले इच्छा पनि गर्नु भएन र जाँदा पनि जानु भएन। इच्छा त कसलाई हुँदैन र परिस्थिति पर्यो, ठुलो बुवा हुनुहुन्थ्यो होइन, एउटै परिवारभित्र सबैजना आउनुहुन्न, आम अरूको पनि लगानी छ यो पार्टीमा, अरूलाई पनि हामीले स्पेस दिनुपर्छ भन्ने एउटा खुला हृदयले उहाँले काम गर्नुभयो र उहाँले पाउनु भएन। उहाँले नपाउँदै गर्दाखेरि मेरो त के लगानी छ र होइन? हार्डली म नेपाली कङ्ग्रेसको राजनीतिमा आएको 12-13 वर्ष भयो, मान्छेको जीवन बित्या छ त। त्यस कारण पनि म ब्याङ्किङ करियरबाट म सेवा गर्छु भनेर आएको हो। त्यस कारण पनि जसले आफ्नो आमा बुवाले केही नपाएको देखेको छ र एउटा सानो मलाई आज जोड्न किन मन लाग्यो भनेपछि मलाई लाग्छ हामी अन्तिम अन्तिममा पनि छौँ। मेरो बुवा डाक्टर अरुण कुमार कोइराला भेन्टिलेटरमा हुनुहुन्थ्यो, डक्टरले आश बारेको थियो। अनि टिचिङ अस्पतालमा मेरो ठुलो बुवा प्रधानमन्त्री हुनुहुन्थ्यो। ठुलो बुवा प्रधानमन्त्री हुँदै गर्दाखेरि अनि उहाँ भिजिटमा आउनुभयो, डक्टरहरूले चाहिँ नि अब भेन्टिलेटरमा भएको मान्छे बोल्न त सक्दैन, ल डाक्टर साहब हजुरको दाजु आउनु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू आउनु भएको छ, केही भन्नु पऱ्यो, केही गर्नु पऱ्यो भनेर उनीहरूले अलिकति अलि हौसाउन खोज्नु भएको थियो। अब भेन्टिलेटरमा भएको मान्छे बोल्ने कुरा भएन, कम्तीमा आँखा झिम्काइदियोस्, हल्का स्माइलिङ गरिदियोस् भन्ने थियो। अनि धेरैचोटि भनिसके पछाडि चाहिँ नि अनि कलम र कागज दिएपछि उहाँले एउटा पत्र लेख्नुभयो। पत्र लेख्दै गर्दाखेरि त्यो अहिले पनि नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा जानुभयो भने त्यो देख्नुहुन्छ हजुरले, उहाँको फोटोसहितको छ। उहाँले उहाँको छेउमा, प्रधानमन्त्रीको छेउमा म थिएँ, मेरो छेउमा मलाई लाग्छ मेरो मम्मी हुनुहुन्थ्यो। उहाँले म अब मेरो यो अन्तिम अवस्था हो, म जाँदैछु, सायद मेरो छोरा र श्रीमतीलाई तैँले हेरिदिएस् भनेर भन्नु भएन। उहाँले स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू भेन्टिलेटरमा भएको मान्छे है, उहाँले मजाले देशमा त्यति बेला संविधान आइसकेको थिएन, तपाईँले संविधान जारी गर्नु, संविधान जारी भइसकेपछि देशले निकास पाउँछ, निकास पाएपछि विकास हुन्छ भनेर उहाँले स्पष्ट रूपमा जसरी एउटा आम नागरिकले एउटा चाहिँ लेख्छ त्यसरी लेख्नुभयो र त्यति बेला त्यो सुशील बुवाले राख्नुभयो। हामीहरू सबजना सक्ड भयौँ, के गरे होला यो, के लेखा होला भन्ने भयो कि। अनि पछाडि जब मेरो बुवा बित्नुभयो अनि सुशील बुवाले भन्नुभयो, त्यति बेला मैले थाहा पाइसकेको थिएँ यसको यो अन्तिम सन्देश हो, यो धेरै ठुलो कुरा यसले भनेर गएको छ। सामान्य मान्छे भइदिए भए मेरो छोरा छ, मेरो श्रीमती छ, त प्रधानमन्त्री छ, यसो हेर्दैछ भन्ने कुरा यही त हो, तपाईँ हामीले भन्ने कुरा सामान्य बुझाइ यही त हो। तर उहाँले त्योभन्दा माथि सोचेर जानुभएको त्यो मान्छेको छोरा हो म, मलाई विश्वास गरोस् भनेर म निवेदन गर्न चाहन्छु।
अब एउटा ट्रिकी प्रश्न पनि हुनसक्छ यो।
हजुर।
तपाईँ संसदमा पुग्नुभयो भने पहिलो दिन के के विषयमा बोल्नु होला? विषय त्यसको कन्टेन्ट थाहा नहुन पनि सक्छ अहिले। यो विषय चाहिँ मेरो पहिलो दिन बोल्नु छ, मलाई संसद आगो हुन्छ नि त्यहाँ गएर पुर्याउनु छ देशको अगाडि भन्ने, त्यस्तो केही छ सोच्नुभएको?
एउटा विषय उठान गर्छु। नेपाली कङ्ग्रेसले जहिले पनि ग्रामीण क्षेत्रलाई प्रायोरिटी दिएको छ, चाहे गिरिजा प्रसाद हुनुहोस्, चाहे विश्वेश्वर प्रसाद कोइराला हुनुहोस्, चाहे गणेशमान हुनुहोस्, नेपाली कङ्ग्रेसले जहिले पनि कङ्ग्रेस छ त गाउँमा छ भनेको छ। त्यसकारण पनि मेरो सबैभन्दा ठुलो, म गएर आएँ नि त, म सचिवको हैसियतले पनि म घुम्थेँ, तर अहिले मान्यको उम्मेदवारको रूपमा म निर्वाचित भइ के अरे सरी यो उम्मेदवारीको रूपमा म प्रस्तुत भइसके पछाडि म गाउँ गाउँ घुम्दै गर्दाखेरि वास्तवमा डुडुवा गाउँपालिकामा डुबानको ठुलो समस्या रहेछ। जब हामीले आफ्नो घरलाई जोगाउन सक्दैनौँ, घरमा हुने अन्न बाली शिक्षा यो स्वास्थ्य पछि आउँछ। सबैभन्दा पहिला म डुडुवा गाउँपालिकाको त्यो तटबन्धको विषयमा चाहिँ म जोरदार माग उठाउँछु, किनभने यो नेपालको पहलले मात्रै हुँदैन, नेपाल र इन्डियाको संयुक्त पहलले यो हुनसक्छ र यो मेरो जिम्मेवारीको रूपमा यसलाई मैले लिन्छु।
अब चुनावी अङ्कगणितलाई हेर्दाखेरि तपाईँको मुख्य प्रतिस्पर्धीहरू को हुन् अहिलेको, उनीहरूलाई केही भन्नु छ?
मलाई एकचोटि म नोमिनेसन गरेर आइसके पछाडि एकजना पत्रकारले, मैले अहिले बिर्सेँ, तपाईँ त बिग सर्टसँग चुनाव लड्दै हुनुहुन्छ, कस्तो फिल गर्दै हुनुहुन्छ भनेर सोध्नु भएको थियो कि। अनि मैले उहाँलाई जवाफ के दिएको थिएँ भनेपछि नेपाली कङ्ग्रेसको 4 तारिकभित्र जो लड्छ उही बिग सर्ट हो। त्यसकारण पनि बिग सर्ट के को आधारमा भन्ने, हामीसँग पैसा छैन भन्दैमा हामी स्मल सर्ट भयौँ अरू बिग सर्ट भयो भन्ने हुँदैन। हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो जनताप्रतिको जवाबदेहिता, जनताको भावना बुझेर चल्ने पार्टी भावनाले हामी नै बिग सर्ट हो होइन। त्यसकारण पनि मैले प्रतिस्पर्धामा हुनुहुन्छ होला, 22वटा दल उठ्नु भएको छ, त्यसमा केही स्वतन्त्र पनि हुनुहुन्छ। स्वतन्त्रलाई हामीले कम आँक्नु हुँदैन नि त।
पूर्व मन्त्री नै हुनुहुन्छ नि यो क्षेत्रबाट, पूर्व मन्त्री पनि एउटा पिलर।
पूर्व मन्त्री पनि एकजना हुनुहुन्छ, हाम्रो पूर्व मन्त्री पनि हामीसँग हुनुहुन्छ, यही क्षेत्रबाट हुनुहुन्छ, उहाँसँग पनि हाम्रो राम्रो सम्बन्ध छ। हामी एकदम सौहार्दपूर्ण वातावरणमा चुनाव लडिरहेका छौँ। मैले भने त हामीसँग मसँग चुनाव लड्ने केही म जस्ता नयाँ युवक पनि हुनुहुन्छ, कोही स्वतन्त्र रूपमा पनि लड्नु भएको छ, उहाँलाई पनि म सेल्युट किन गर्न चाहन्छु भनेपछि आफ्नो मुद्दा म संसदसम्म पुर्याउँछु भन्नलाई उहाँले कुनै राजनीतिक पार्टीको पुच्छर समात्नु भएको छैन। ममा यति हैसियत छ, हिम्मत छ, मलाई जनताले पत्याउँछन् र यो जनताको आवाज म सांसदमा उठाउँछु भनेर उहाँ उठायो हो नि त। त्यस कारण पनि स्वतन्त्र रूपमा उठ्ने साथीहरूलाई पनि म सेल्युट गर्न चाहन्छु। र विशेष गरी प्रतिस्पर्धी त हुनुहुन्छ होला, तर आजसम्म जति पनि मलाई डुडुवा गाउँपालिका र नेपालगञ्जको आम जनताले मलाई हेर्ने बित्तिकै उहाँहरूको जुन अनुहारमा जुन एउटा मधुर मुस्कान आउँछ, त्यसले गर्दाखेरि मलाई लाग्छ म भारी बहुमतले जितिरहेको छु। अब दोस्रो तेस्रो आउने को आउँछ भन्ने कुराहरू हजुरले पत्रकारिताको हिसाबले एनालाइसिस गरिदिनु हुन्छ होला।
मतान्तर केही अनुमान गर्नुभएको छ, यति लगभग यति होला भन्ने?
मैले भने नि, म पहिलो फ्रेस क्यान्डिडेट, मैले विश्वास पनि गरेको थिएन पार्टीले मलाई टिकट दिन्छ भनेर। म एकदमै आफ्नो सिनियर लिडरहरूले बनाएको रणनीति, सिनियर लिडरहरूको गार्जियनसिपमा र आम जनसमुदायको मायाले म अगाडि बढिरहेको छु। मलाई धेरै हिसाब किताब गर्न आउँदैन, म सेवा गर्ने मान्छे हो, हिसाब किताबमा म अलिक कमजोरै छु।
अनि यदि हार्नुभयो भने तपाईँको मुभ कस्तो हुन्छ राजनीतिमा, जनताका लागि तपाईँ के गर्नुहुन्छ?
हजुर, मैले सधैँ के भन्ने गरेको छु भनेपछि ब्याङ्कबाट ब्याङ्किङ करियर छोडेर म राजनीतिमा आउँदै गर्दाखेरि अब मेरो ब्याक गियर छैन भनेर मैले भनेको छु। मेरो ब्याक गियर वास्तवमा छैन, मेरो पोलिटिक्स नै हो। र मैले पोलिटिक्समा के बुझाएको छु भनेपछि जब जुन बेलादेखि मैले पोलिटिक्समा स्टेप लिएँ, मैले हार्नु परेको छैन। म जिल्ला सदस्य निर्वाचित हो, जबकि तिम्रो आमाले तिमीलाई मनोनित गर्ने चलन हुन्छ पार्टीभित्र, मनोनित गरिहाल्नुहुन्छ नि भन्दाखेरि त्यो त्यति बेला पनि मेरो आमालाई दोष आउँथ्यो, मलाई दोष आउँथ्यो। म निर्वाचित नै भएँ। सचिवमा पनि मलाई निर्वाचित भएँ भन्नाले मलाई निर्वाचित गराउनु भयो, मलाई विश्वास गर्नुभयो, माया गर्नुभयो र सचिवमा पनि म पपुलर मतले निर्वाचित मलाई साथीहरूले, नेताजीहरूले गराउनु भयो। म इलेक्सनमा लडेरै आएको। र अर्को कुरा मैले के विश्वास दिलाउन चाहन्छु भनेपछि इलेक्सनमा जित पनि हुनसक्छ, पराजित पनि हुनसक्छ। सबैभन्दा ठुलो कुरा हामी हार्दै गर्दाखेरि हामी त्यही जनताको बिचमा सर्भाइभ गर्न सक्छौँ कि हामी पलायन हुन्छौँ। यदि म भोलि पलायन भयो भने म पोलिटिसियन होइन। त्यस कारण पनि पोलिटिक्स मेरो जीवनभरि म पोलिटिसियन नै भएर बस्छु, समाजसेवै गरेर बस्छु। यति कुरा विश्वास दिलाउन चाहन्छु।
धेरै धेरै धन्यवाद, यहाँले महत्त्वपूर्ण समय दिनुभयो।
हस्, thank you so much sir. Thank you so much.